एकैछिन है, ढुङ्गाहरू निकालिदिनुहोस् त पहिला। ल मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछु। मेयरज्यूले तान्ने होला त्यो, उहाँले गरिदिनुहोस्। ल thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् त। ल
Hello and namaste and welcome back to my YouTube channel. So I have सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र किराँती भ्लगमा सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। र यति बेला भने म ग्रिन टीमै छु हैन, ग्रिन टीमा छु, देख्न सक्नुहुन्छ है, म ग्रिन टीमै छु। र आज चाहिँ हाम्रो श्रम संस्कृति पार्कभित्र चाहिँ एउटा पार्क छ, श्रम चौतारी पार्क भन्ने। सो त्यो श्रम चौतारी पार्क चाहिँ आज उद्घाटन छ, समुद्घाटन छ हैन। सो त्यो भएको कारणले चाहिँ आज म त्यहाँ जाँदैछु। यति बेला ग्रिन टीमै छु म हैन। अब म चाहिँ निस्किँदैछु, सबैले माया सपोर्ट गरिदिनु होला हैन। अब त्योभन्दा धेरै के भन्नु, हैन। ल ठिक छ, यहाँनिर फेरि टी सर्ट छ है म श्रमदाताको। ल मित्रहरू, ढिलो नगरिकन म माथि जानेछु। अब सबैले माया सपोर्ट गर्नुहुन्छ भन्ने आश पनि राखेको छु, गर्नु पनि होला, गर्नु पनि हुन्छ होला। ल सबैको जय होस्, सबैको राम्रो होस्, जय श्रमदान। ल मित्रहरू, यति बेला भने आज हाम्रो श्रम चौतारी, यो श्रम चौतारी पार्क चाहिँ यो समुद्घाटन कार्यक्रम सुरु हुनै लागेको छ। यसरी श्रमदाताहरू, सबै श्रमदाताहरू यसरी उपस्थित भइराख्नु भएको छ। श्रम चौतारी विशेष गरी श्रमदान होइन, विशेष गरी श्रमदाता होइन, यो भएको कारणले श्रमदाताहरू त उपस्थित हुनै परिहाल्यो। र अबको केही समय पश्चात हाम्रो श्रम चौतारी पार्क चाहिँ उद्घाटन हुँदैछ। ल मित्रहरू, यति बेला भने आजको हाम्रो श्रम चौतारी
त्यसै गरी म यहाँ उपस्थित हुनुहुने सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु।
पार्कमा समुद्घाटन रहेको थियो।
त्यसै गरी अतिथि उहीँ हुनुहुन्छ
यो जुन यहाँ देखिराख्नु भएको छ, यो चाहिँ आजको उद्घाटन होइन, समुद्घाटन कार्यक्रम चाहिँ सुरुवात भइसकेको छ।
धरान उपमहानगरपालिकाका प्रथम महिला निर्मला राई लिम्बूज्यूलाई पनि हार्दिक स्वागत गर्दै अतिथि सत्कार गरिदिनु हुन बहिनीहरूलाई अनुरोध गर्दछु।
र यहाँ हुनुहुन्छ हाम्रो म्याम हुनुहुन्छ।
उहाँ हुनुहुन्छ हाम्रो मेयर साहबको जोडी, प्रेयसी हुनुहुन्छ, प्यारी हुनुहुन्छ अनि हामी सबैजनाको प्यारो।
ओहो।
त्यसै गरी म अब फटाफट नाम वाचन गर्दै जान चाहन्छु। राईजी हुनुहुन्छ, उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु।
र यति बेला
त्यसै गरी वर्तमान अध्यक्ष हुनुहुन्छ, निवर्तमान अध्यक्ष हुनुहुन्छ विष्णु याख्खाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
भने आसन ग्रहणको क्रम रहेको छ। आसन ग्रहण गरिराख्नु भएको छ र हाम्रो मेयर साहब पनि केही समय पश्चात आइपुग्नुहुनेछ। यहाँ मैले देख्दैछु मासतिरबाट तलतिर जाँदै हुनुहुन्छ। र मित्रहरू, आज श्रम चौतारी पार्क समुद्घाटन रहेको जानकारी गराउन चाहन्छु फेरि पनि।
त्यसै गरी वर्ण स्वागत गर्दछौँ। धनबहादुर राईज्यू वार्ड नम्बर 4बाट पाल्नुभएको छ। उहाँ रेगुलर श्रमदाता पनि हुनुहुन्छ र उहाँ प्रतिनिधि पनि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू पनि हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
ल हाम्रो यति बेला भने हाम्रो किराँत राई यायाका जिल्ला कार्य समितिका अध्यक्ष, नमस्कार सर, अध्यक्षज्यू र यता उपमेयर पनि आइसक्नु भएको छ।
बसाइदिनु हुन हाम्रो कुन्दन दाजु सहयोग गरिदिन अनुरोध गर्दछौँ।
र हुनुहुन्छ राजेन्द्र राई,
अतिथिहरू आउने क्रम जारी छ। म आजको विशेष अतिथि र अतिथि महानगरपालिकाका उपप्रमुख ऐन्द्र बेगा लिम्बूज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
किराँत राई यायाका समिति जिल्ला कार्य समिति, यहाँ उपप्रमुख पनि आइसक्नु भएको छ। र यता भने हाम्रो किराँत राई यायाका जिल्ला कार्य समितिका अध्यक्ष
ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
हाम्रो राजेन्द्र राईज्यू हुनुहुन्छ।
त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ गोपाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
र यसै गरी यहाँ हुनुहुन्छ उपमेयर महेन्द्र विक्रम बेगा।
त्यसै गरी उद्योग वाणिज्य सङ्घकै वर्तमान अध्यक्ष हुनुहुन्छ विजय श्रेष्ठज्यूलाई पनि हम सुनसरी जिल्ला किराँत अध्यक्ष हाम्रो जुझारु युवा राजेन्द्र राईज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ।
र हाम्रो श्रमदाताहरू हुनुहुन्छ यहाँ। नमस्ते नमस्ते।
जुन यो संरचना निर्माण गर्दादेखि जुन यो फुलको स्थानमा उपस्थित भइदिन अनुरोध गर्छु।
श्रम चौतारी पार्क
गुरुङनी दिदीलाई धेरै धेरै स्वागत छ। तपाईँमा युवा जस्तै जोस छ, तपाईँको आशीर्वाद साथ सबैले मिलिरहोस् यसै नै।
एकदमै राम्रो छ। माथि नेपालको झन्डा छ र वरिपरि श्रमदातै श्रमदाता, I think श्रमदातै श्रमदाता हुनुहुन्छ।
त्यसै गरी सचेत धरान समूहबाट कोही आउनु भएको छ?
यहाँ को
सचेत धरानी समूहको अध्यक्ष हर्कराज लिम्बूज्यूलाई अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछौँ।
कसको चाहिँ यो स्ट्याचु हुनसक्छ होइन। यो पक्कै पनि हामी केही समय पश्चात देख्नेछौँ, बुझ्नेछौँ, चिन्नेछौँ।
उहाँ आउनु भएको छैन भने कोही आउनु भएको होला, कृपया गर्नुभएछ टिटुके सरी यस्तो छिटो हुनुहुन्छ। हाम्रो आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हार्दिक स्वागतका साथ अतिथि आसन गरिदिन अनुरोध गर्दछौँ। धन्यवाद प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू। उहाँले बहिनी समलालाई नै फुल लगाइदिनु भयो, त्यो एकदमै मलाई मन पर्यो। मैले यो धेरै अगाडि सिक्किममा देखेको थिएँ, पवन चामलिङले आफूलाई लगाइदिने सम्मान उहाँलाई लगाइदिनुहुन्थ्यो। त्यस्तै महान व्यक्तिहरूले त्यसो गर्छ। हर्क साम्पाङज्यूले पनि त्यो गर्नुभयो, म खुसी लाग्यो। Thank you. यसै गरी अब भने हाम्रो कार्यक्रममा सबैजना उपस्थित भइसकेको मैले ठानेको छु।
र यति बेला भने हाम्रो आदरणीय नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूको उपस्थित भइसक्नु भएको छ र यहाँ देख्न सकिन्छ।
त्यसैले गर्दा अब कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ, दिनले पनि साथ दिएको छ। त्यसले गर्दा अब भने कार्यक्रम सरस्वती अगाडि बढाउनका लागि म एउटा राष्ट्रिय गान त बजाउनै पर्छ।
यसरी
हामी यो राष्ट्रमा रहेर हामी सय फुलको एउटै माला, सयौँ फुलहरूको ढुङ्गा एउटै माला बनेर चाहिँ हामी यसरी काम गरिरहेछौँ, जुटिरहेको छौँ।
हाम्रो मेयर साहबलाई यसरी देख्दाखेरि खुसी नै लाग्छ होइन। श्रमदाता हुनुहुन्छ उहाँ, भर्खरै भर्खरै श्रमदान गरेर आउनु भएको छ।
म यो राष्ट्रिय गान बजाउन गइरहेको छु, एकचोटि सबैले साथ दिनु हुन अनुरोध गर्दछु।
श्रमदान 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 श्रमदाता श्रमदाता श्रमदाता। ल ल यति बेला भने राष्ट्रिय गानको समय रहेको छ।
सबैलाई आफ्नो स्थानमा चाहिँ सहयोग गरिदिनु होला गीत गाउन।
हजुर। ए सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you, धन्यवाद सबैजनालाई। राष्ट्रिय गीत गानमा साथ दिनुभयो। राष्ट्रिय गानले जे भनेको छ त्यो हामी पालना गर्नेछौँ पक्कै पनि। अलिकति आज त्यहाँ चाहिँ गाजङगुजुङ होला कि भन्ने मलाई समस्या लागेको छ, किनकि एउटा मूर्ति नभएको हुनाले। यसलाई पहिला हामी गिटी कुर्दै गरेको स्ट्याचु प्रतिबिम्ब हामी अनावरण गर्नेछौँ। गिटी कुर्दै गरेको स्ट्याचु अनावरण गर्नको लागि पहिलो गिटी कुर्दै गरेको मूर्ति अनावरण गर्नको लागि हामीले कसलाई छुट्याएको छौँ भने मेयर, हाम्रो श्रमपिता मेयरज्यू, त्यसै गरी हाम्रो महानगरपालिकाका उपमेयर आइन्द्र बेगज्यू, हामी दुईजना हाम्रो अभिभावकज्यूहरूलाई त्यो हामीले छुट्याएको छौँ। त्यसै गरी पाइप बोकेको क्रमशः उता सकेर त्यसको बारेमा थोरै म प्रेजेन्टेसन गर्छु। त्यसपछि हामी पाइप बोकेको प्रतिमा चाहिँ अनावरण गर्नेछौँ। यो अनावरण मेयर हर्क साम्पाङज्यू र उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित गोपाल सेठज्यूलाई अनुरोध गर्दछौँ र विजय श्रेष्ठ तिनैजना भएर। त्यसै गरी श्रम ढुङ्गा बोक्दै गरेको श्रमिकको मूर्ति यो चाहिँ हाम्रो फर्स्ट लेडी निर्मला राई र सुनसरी जिल्ला अध्यक्ष किराँत अध्यक्ष राजेन्द्र राईज्यूलाई हामी अनुरोध गर्नेछौँ। र अब भने श्रमदाताको हात रहनेछ बिचको। हामी श्रेणी गर्दै सकेपछि श्रमदाताको हात छ। श्रमदाताको हात चाहिँ सबैजना हामी जुट्नेछौँ, जो जो यहाँ छौँ। यो हात अनावरण गर्नको लागि चाहिँ हामी सबैजना त्यहाँ वरिपरि रहेर त्यहाँ एकजनाले त्यो डोरी तानिदिनु हुनेछ। त्यसपछि सबैजना उभिएर त्यसलाई हामी छुनेछौँ अथवा हामी त्यहाँ चाहिँ ताली बजाउनेछौँ। मैले त्यसरी गर्छु। अब सबैजनालाई यहाँ नाम लिन सकिँदैन। श्रमदाताको हात गर्नको लागि चाहिँ दिनेश राईजी हुनुहुन्छ हुन्न, उहाँ श्रमदाताजीहरूको एउटा अभिभावक हुनुहुन्छ। दत्त लिम्बूज्यू हुनुहुन्छ। त्यसै गरी प्रसाद राई, ज्ञानु चामलिङ, सत्य गलेज्यू, मेघबहादुर, म्याक्स टिम आउनु भएको छ छैन। त्यसै गरी दिदीबहिनीहरू सबैजनाको नाम लिन सकिनँ, यहाँ सबैजना नामले फेरि माफ गर्नुहोला, साथी भाइहरूको नामले तपाईँहरूको नाम आएन भने दुःख नमानिदिनु होला। अब भने म कार्यक्रम सरासर गर्नको लागि पत्रकार साथीहरू, मिडिया साथीहरू पल्लो छेउमा बसिदिनुहोस् है, किनकि हामी गुटुटो हुँदा अप्ठ्यारो हुन्छ। म तपाईँहरूलाई सिरियली ल्याउनेछु है त, पर गएर बसिदिनु होला। हामी अगाडिको स्तम्भ उद्घाटन गर्नको लागि चाहिँ धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङ राईज्यू र उप महेन्द्र बेगाज्यूलाई हामी सो स्थानमा उद्घाटन गरिदिनुको लागि हामी अनुरोध गर्नेछौँ।
यता हो। आमामामा, क्यामेरा त थुप्रो रहेछ, डर लाग्यो मलाई।
एकैछिन है, ढुङ्गाहरू निकालिदिनुहोस् त पहिला। ल मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछु। ल thank you, ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ।
मेयरज्यू र उपमेयरज्यूले यति बेला ढुङ्गा कुट्दै गर्नुभएको स्ट्याचु अनावरण गरिसक्नु भएको छ, उद्घाटन गरिसक्नु भएको छ।
यो चाहिँ सबैभन्दा पहिला गिटी कुर्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँहरूले सुरु गर्नुभएको थियो। त्यो कथालाई समेटिएको छ। अनि अन्य उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, यी रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 25 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि है। यो कुरा बुझ्नुभयो होला नि। यसरी बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ, त्यो त्यसरी कन्सेप्ट गरेको बनाएको मूर्ति।
कता यता कता हो?
र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवापछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्राण हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै छ यसले, धेरै बोलेको छ। हाम्रो आज सबैजनालाई ल धन्यवाद। यति भन्दै म फेरि यसको विषयमा थोरै बोलाउँ, यतापट्टि जानु पर्ला, उतापट्टि फेरि पाइप बोक्दै गरेको।
ल ल, पाइप बोक्दै गरेको कुन चाहिँ हो?
एकछिन छोड्नु है। म हुँ श्रमदाता यति बेला भने पाइप बोक्ने।
यो चाहिँ मैले अलिकति बोल्नै पर्छ है त। मेयर साहब कुनामा आइदिनुहोस्। अनि हाम्रो उद्योग यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संजोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला। जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गएर। ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन आउनु पर्छ। मेयरज्यूले तान्ने होला, त्यो उहाँले गरिदिनुहोस्। ल thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरीका किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसिदिनुपर्छ कि एकछिन है, यहाँ भिड हुन्छ होला। ल होइन, तपाईँहरू एकछिन है त, म यताबाट थोरै उ गर्नु त पऱ्यो होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैलाई आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि। तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ। ल ठिक छ, नत्र माथि बसिदिनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् त। ल धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर हजुर। अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु न,
तपाईँको पनि नाम छ, अगाडि जानु।
आइदिनुहोस्।
सेलिब्रेटी सब जानु न।
हाम्रो साथीहरू आइदिनुहोस्।
मणि दाई
ल सबैजना दिदीबहिनीहरू, पार्वती दिदी आउनुहोस् अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस् ल, महिला सङ्घको अध्यक्ष उहाँले त्यहाँ तपाईँले ल दिदी ल ठिक छ
दिदी जानु न, हिरा दिदी सोल्जर जानु, नाना जानु,
ल यति बेला भने बिचको
जानुहोस्।
सबै जानु।
यो
पार्वती नाना
अनि सबैले साइडबाट बसिदिनुहोस् है श्रमदाताहरू, यो चाहिँ सबैले
चौतारीको सबैभन्दा बिचको यसरी
ऊ त मणि दाई तपाईँहरू
गरिरहेको हो।
निर्माण हुँदैछ। ओ my God,
ल अगाडि साइडबाट तान्दै जानु होला, अरू भाइहरूले तानिदिनु होला, सहयोग गरिदिनु होला।
यो खुस्काउँ, यो खुस्काउँ त नाना, यो चाहिँ खुस्काउँ न,
यसलाई जोडाइदिनुहोस्।
छोड्नु, यो खुस्काउनु पर्छ नाना, छोड्नु
ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अहरह गर्नुहुने श्रमदाताहरूको लागि।
हुन्छ हुन्छ, भयो भयो तान्नु।
त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो। ल माथिको पनि तानिदिनु होला।
मणि दाई भाइ तानिदिनु।
पानीले टालेर समस्या नहोला, तानिदिनुहोस्, चुडे चुडिन्छ। ल thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन।
ल यति बेला भने सबै वरिपरि रहेको सम्पूर्ण स्ट्याचुहरू समुद्घाटन भइसकेको छ
सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरेको श्रम संस्कृतिको स्तम्भ अनावरण गरिदिनु भयो।
र हाम्रो यहाँ मेयर साहब हुनुहुन्छ यहाँ।
सबैजनालाई धन्यवाद, मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमज्यू हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न? ठिक छ, उहाँहरू आउनु भएन। किन आउनु भएन? विशेष गरी उहाँहरू आउनुपर्ने थियो, उहाँहरूको नाम यहाँ राखिएको छ, मलाई दुःख लागेको छ। तपाईँहरूको नाम मेट्नु नपरोस् है, सिधा कुरा। दिपेशजी र एकजना साथी मिडियाकर्मी साथीहरू आएर तपाईँहरूको मिहिनेत र तपाईँले गर्नुभएको दुःख संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ। ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ। लीला सुनवार बहिनी हुनुहुन्छ, उहाँ सुनसरी अनलाइन मिडिया। त्यसै गरी दिपेश राई हुनुहुन्छ, दिपेश याम्फू, मेरो आवाज धरान, उहाँले धेरै दुःख गर्नुभएको छ। दिपेशजी, ल दिपेशजी र दुईजनाले चाहिँ अनावरण गरिदिनु होला।
माथि तानेर यो माथि चाहिँ ल डोरी तानेर ल उहाँ हुनुहुन्छ दिला सुनुवार सोसल अनलाइन टिभी। त्यसै गरी दिपेश याम्फू हुनुहुन्छ मेरो आवाज, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले योभन्दा अगाडि सहयोग गर्नुभएको छ मिडियामा दिनरात खटेर मेयर हर्क साम्पाङज्यूको अभियानमा, उहाँहरूको नाम हामीले यहाँनिर राख्ने कोसिस गरेको छौँ, उहाँहरूलाई पनि सम्मान गरेको छौँ। Thank you very much. त्यसै गरी अब भने हामी स्टेजतिर लाग्नेछौँ। धन्यवाद, धन्यवाद सबैजनालाई।
ल सबै स्ट्याचुदेखि लिएर नामदेखि लिएर सबै जति पनि यो श्रम चौतारी पार्कमा बनिएको थियो होइन, सबै उद्घाटन भइसकेको छ र खुसी लाग्यो, एकदमै राम्रो रहेछ।
यो एउटा ऐतिहासिक दिन हो। यो युगमा एकचोटि निर्माण गरिन्छ, सायद यो आउने युगहरूमा यो खालको प्रतिमा, यो खालको पार्क बन्न सयौँ वर्ष लाग्न पनि सक्छ, यो नबन्न पनि सक्छ। यता स्थानमा।